ल यो हेर्नुहोस् त, ए हो कि होइन? यो थिएन है कि कुन सेट थियो हामीसँग भन्दाखेरि यो सेट थियो, यो हो कि कुन हो? फर्स्ट क्वेसन के छ भन्नु त? मेन्सुरेसन हो। फर्स्ट क्वेसन चाहिँ के छ? मेन्सुरेसन छ हो। कुन हो? फर्स्ट क्वेसन मेन्सुरेसन हो भने यो सेट हो है, सेट 2। ल मेन्सुरेसनवाला रहेछ है। र यो सेट तपाईँहरूलाई अघिल्लो अलिकति अगाडि नै हामीले उपलब्ध गराएका थियौँ ग्रुपमा, यहाँहरूलाई सल्भ गरेर पठाउनु पनि भनेका थियौँ, तर धेरैले पठाउनु भएको छैन। र यो सेट र भोलि चाहिँ हामी यो सेट गर्छौँ। यो तपाईँलाई यो क्लासपछि उपलब्ध गराउँछौँ। भोलि तपाईँले समय मिलेसम्म आफूले यसलाई चाहिँ कस्तो हुन्छ भने अब आफ्नो टाइम ठ्याक्कै तोक्ने होइन, यहाँ जति भनेको छ 1 घन्टा 15 मिनट सेट गरेर अनि त्यो टाइममा चाहिँ लेखिसकेर पठाउनु भयो भने राम्रो हुन्छ। आफूले आफूलाई अब कतिको एबल हुनुहुन्छ चेक गर्ने हो है। अब कतिले चाहिँ अब दिनभरि लाएर किताब सिताब पल्टाएर लेखेर पनि पठाउनुहुन्छ होला, त्यो गर्दाखेरि तपाईँलाई आफै आफैलाई घाटा हुन्छ होइन, त्यस्तो नगर्नु होला। आफूले आफैलाई कतिको आउँछ, कस्तो हुँदो रहेछ मेरो प्र्याक्टिस भनेर त्यसको लागि चाहिँ यो 1 घन्टा 15 मिनट समय छुट्याएर लेखेर होइन पठाइदिनु होला। हाम्रो सेट चाहिँ यो थियो, जसमा चाहिँ यो पहिलो प्रश्न चाहिँ यस्तो छ, यो define menstruation, describe the menstrual cycle in brief भनेर छ। 1 2 3 4 5 6वटा प्रश्नहरू छन्, सर्ट क्वेसनहरू भने यसमा दुईवटा चाहिँ हाम्रो लङ क्वेसनहरू छन्। यसको चाहिँ अब सोलुसन लेखेर पठाउनु भयो त सबैजनाले? कसले पठाउनु भएको छ कि छैन पठाएको? पठाउने हुने पठाउनु भएको छ भने एस लेख्नु होला। छ पठाएको? छैन है, धेरैले छैन पठाएको। पठाउने इमेल चाहिँ हाम्रो क्वेसन पेपरकै तल थियो, nvision54395@gmail.com भनेर क्वेसन पेपरकै तल लेखिदिएको छ। अबदेखि चाहिँ नियमित लेखेर पठाइदिनुहोस् है। जसले पठाउनु भएको छ ठिक छ, जसो नयाँ हुनुहुन्छ अथवा तपाईँले पार्टिसिपेट हुन पाउनु भएन भने अबदेखि चाहिँ नियमित रूपमा पठाइदिनु होला सबैजनाले सोलुसन लेखेर है। यहाँ चाहिँ हामीसँग प्राप्त भएको मध्ये खासै त प्राप्त भएको छैन, हुन त कति स्पामतिर पनि होलान्। क्रिसला बहिनीले पठाउनु भएको छ, तपाईँको स्पाममा गएको रहेछ। ल यसरी पठाइदिनु है सबैजनाले। सबैजनाले चाहिँ टपमा चाहिँ यो पेपर देखिराख्नु भएको छ स्क्रिन, यो चाहिँ हाम्रो क्रिसला तिमसिना नानीले चाहिँ पठाउनु भएको छ। यो मङ्सिर 5 गते प्राप्त भएको छ, इक्जाम भएको थियो आजै है, आजै पठाउनु भएको रहेछ। हेल्थ असिस्टेन्ट हुनुहुन्छ, सबैजनाले यो देखिराख्नु भएको छ। र यसरी मार्जिनहरू चारैतिर दिने। टपमा, पहिलो पेजको टपमा चाहिँ तपाईँले आफ्नो नाम, इक्जाम भएको डेट, आफ्नो प्रोग्रामहरू र कुन सेट हो यो खुलाइदिनु होला सबैले। र अब क्वेसन चाहिँ नसर्दा पनि हुन्छ र क्वेसन नम्बर लेख्दाखेरि चाहिँ सबैजनाले यो साइडमा नलेखिदिनु होला है, यो साइडमा क्वेसन लेख्ने बानी धेरै नराम्रो बानी हो। के गर्नुपर्छ भने क्वेसन नम्बर चाहिँ बिचमा यसरी होइन, क्वेसन नम्बर कति हो त है, क्वेसन नम्बर 1 हो भने क्वेसन नम्बर 1 भनेर लेख्ने होइन, कमा यसको सोलुसन भनेर लेख्नु होला र त्यसपछि आन्सर लेख्ने। यो क्वेसन सार्नु पनि पर्दैन, जस्तै यहाँदेखि ठिक छ बरु, क्वेसन नसार्नु, टाइम पुग्दैन है, क्वेसन हामीसँगै हुन्छ। इक्जाममा पनि नसार्नु होला क्वेसन कसैले। यहाँदेखि सुरु गर्नु, जस्तै क्वेसन नम्बर 1 बिचमा लेख्नु भएको छ नि त होइन, यो ठिक छ। क्वेसन नम्बर 1 को सोलुसन भनेर बिचमा लेख्ने है, हेर्दै हुनुहुन्छ नि सबैले कपी। अब त्यसपछि सोलुसन लेख्ने, 1 भनेर सोलुसन लेख्नु भएको छ, त्यसपछि 1 को सोलुसन आयो तल होइन, यसरी लेख्नु भएको छ। र लास्टमा पेज नम्बर पनि लेख्नु होला, हेर्नु त मुनिपट्टि छ नि, यो सबै कुरा चाहिँ राम्रो छ। इक्जाममा चाहिँ पेज नम्बर नलेखे पनि केही हुँदैन। यहाँ चाहिँ हाम्रो तपाईँको कहिलेकाहीँ स्क्यान गरेर पिडिएफ बनाउँदाखेरि चाहिँ पेज नम्बर तलमाथि पर्न सक्छ, त्यसको लागि यहाँ पेज नम्बर लास्टमा मुनिपट्टि लेखिदिनु होला यसै गरी है। र अनि यो तल लोगो देख्नु भएको छ नि, यो चाहिँ क्याम स्क्यानर भनेर छ। यो तपाईँको मोबाइलमा चाहिँ यो एप हुनुपर्छ, यो एपबाट चाहिँ पिडिएफ बन्ने हो होइन। पहिला फोटो खिचेर त्यसलाई स्क्यान गरेर पिडिएफ बनाएर मेल गर्नुपर्ने हुन्छ। आउँदैन भने तपाईँले युट्युबबाट सिक्नुहोला अथवा कुनै जान्ने साथीलाई सिकाइ माग्न सक्नुहुन्छ। यो क्याम स्क्यानर यदि तपाईँको मोबाइलमा एप छैन भने प्ले स्टोरमा गएर क्याम स्क्यानर एप डाउनलोड गर्नुभयो भने यसबाट पिडिएफ बनाएर पठाउन सजिलो हुन्छ। यो एपको नाम हो। र यसरी यो पहिलो क्वेसन मेन्स्ट्रुअल साइकल लेख्नु भएको छ उहाँले होइन, मलाई लाग्छ राम्रै लेख्नु भएको होला, अहिले हामी फिडब्याक पनि हेर्छौँ। अब यो दोस्रो क्वेसन अर्कोचोटिदेखि चाहिँ क्वेसनहरू नसार्नु होला। क्वेसन नम्बर 2 को सोलुसनमा अब सक के हो भनेको छ, क्लासिफाई गर भनेको छ, यसरी गर्नुभएको छ। र फर्स्ट एड म्यानेजमेन्ट एकदमै राम्रो लेख्नु भएको छ है, म त एकदम राम्रो लाग्यो सोलुसन लेख्ने तरिका लोक्सियाको एकदमै राम्रो छ। क्वेसन नम्बर 3 पनि ठिक छ। 4 चाहिँ different routes of drug administration भनेको रहेछ है। ल अब यो चाहिँ सरसर्ती अरूले हेर्नु होइन, साथीहरूले कसरी लेख्नु भएको छ, मलाई लाग्छ यो धेरै राम्रो छ है। अब यसलाई चाहिँ म तपाईँलाई सोलुसन देखाउँछु, अहिले एक्सप्लेन गरिदिन्छु सबैको, त्यससँग कम्पेयर गर्नु है। अब कतिको मिलाउनु भएको छ तपाईँले लेखेको र मैले यहाँ क्लासमा आन्सर देखाउँछु, अहिले यो सोलुसनहरू देखाउँछु, सो गराउँछु, त्योसँग कम्पेयर गर्नुहोस् कतिको तपाईँले कन्टेन्ट दिनुभएको छ होइन, त्यसमा थाहा हुन्छ। नेपालको संविधान 2072 का प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ 10 मार्क्सको क्वेसन हो, यो पनि 10 को। ल सरसर्ती हेर्दाखेरि उहाँको राम्रो छ है। यदि नहेरी लेख्नु भएको छ भने यति लेख्न सक्नु चाहिँ तपाईँको एकदम उत्कृष्ट हो। र यदि यो कति टाइममा लेखेको भन्ने कुरा पनि डिटरमाइन गर्छ। तपाईँले 1 घन्टा 15 मिनटभित्र चाहिँ यो सबै लेख्नु भएको हो भने चाहिँ that is very good. के सबैले यसै गरी लेख्नु भयो त? ल फर्मेट चाहिँ यही होला, सबैलाई यहीबाट मैले जानकारी गराएँ, यो हेर्नु होला सबैले। मात्र के छ भने क्वेसन चाहिँ नसार्नु होला र लेख्ने फर्मेट यही हो। फर्स्ट पेजमा आफ्नो नाम, फ्याकल्टी, इक्जाम डेट, सेट कुन हो होइन, त्यो लेखेर त्यसको क्वेसन नम्बर बिचमा राख्ने, सोलुसन लेख्ने, लेख्दै जाने है। यही फर्मेटमा लेख्ने, मार्जिनहरू तपाईँको हुनु पर्यो लेफ्टपट्टि होइन, राइटपट्टि मार्जिनहरू छुट्याएर राम्रोसँग होइन, यो लाइन नभएको कपी हुनुपर्छ, फुल स्केप पेपरमा लेख्नु पर्यो। त्यसलाई लेखिसकेपछि तल पेज नम्बरहरू पनि हालिदिनु भएको छ, अझ राम्रो होइन। पेज नम्बर हालेर त्यसलाई फोटो खिचेर पिडिएफ बनाएर त्यसलाई पिडिएफलाई चाहिँ हाम्रो इमेलमा यसरी पठाइदिनु भयो भने हामी सरसर्ती ऱ्यान्डमली केही साथीहरूको क्लासमा हेर्नेछौँ। र यो पहिलो सेट हुनाले धेरैजनाले गर्नुभएको छैन रहेछ, अब चाहिँ सबैले गर्नुहुन्छ भन्ने आशा छ। निर्मला बेलबासेको भर्खरै आइपुग्दैछ। योभन्दा अगाडि हामीलाई केही साथीहरूको प्राप्त भएको छ। यहाँ चाहिँ मिनदेवी कुमारी रोकायाले पनि पठाउनु भएको छ। 12 पेजको पिडिएफ उहाँले पठाउनु भएको छ। उहाँ चाहिँ अनमी हुनुहुन्छ, 12 मन्थ प्याकेजबाट हुनुहुन्छ। उहाँले पनि एकदम फर्मेट, फर्मेट चाहिँ सिक्ने, सुरुमा चाहिँ अहिले फर्मेट नै सिक्नु होइन, अब लेख्ने आन्सर के भन्ने कुरा त एकछिनमा आइ नै हाल्छ, म तपाईँलाई सरसर्ती भनिदिउँला होइन। यो फर्मेट यही हो, सबैजना नयाँ हुनुहुन्छ भने माथि आफ्नो नाम, फ्याकल्टी होइन, अनि इक्जाम डेट पनि र कुन सेटको सोल्युसन लेख्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। र क्वेसन नम्बरलाई बिचमा राखेर सोल्युसन भनेर लेख्नुहोस्, त्यसपछि त्यसको आन्सर लेख्दै जाने, लेख्दै जाने है। मुनि पेज नम्बर पनि राख्ने र यो यसरी एपबाट चाहिँ स्क्यान गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। र उहाँले सकेसम्म धेरै नै लेख्ने कोसिस गर्नुभएको छ। कहिले लेख्नु भएको थियो यो? आजै लेखेको हो। यहाँ 6 पेज मात्रै देखायो, तर तपाईँले सबै सल्भ गर्नुभएको छैन होइन, केही क्वेसन छोड्नु भएको पनि छ जस्तो लाग्यो, आधी आधी सल्भ भएको छ है। तर मनी 12 मन्थको हो भन्नुभएको छ, त्यो थाहा हुँदैन हजुर, तपाईँ ग्रुपमा अब कुन ग्रुपमा हुनुहुन्छ यहाँबाट के थाहा हुन्छ र, अब कुनको लागि एडमिसन गर्नुभएको थियो त्यसमा डिपेन्ड गर्छ। त्यसै गरी प्राप्त भएको छ हामीसँग रिनाको, रिना शाह हुनुहुन्छ क्लासमा, रिनाको पनि 10 पेजको आएको छ। यो पनि फर्मेट सबैले हेर्नु होला, फर्मेट जसले पठाउनु भएको छ राम्रो फर्मेट हो होइन, राम्रो फर्मेटमा लेख्नु भएको छ। यो सेट, एक्जाम डेट सबै राख्ने, क्वेसन नम्बर हाल्ने, सोलुसन लेख्ने। अब सोलुसन के हो भन्ने कुरा यो अब तपाईँले पढ्दै गएपछि थाहा हुने कुरा हो होइन। अब हामी सबै टपिक अब पढ्दै गएपछि अब सबैको टपिक वाइज थाहा हुन्छ। अब हाम्रो कोर्स पनि अब कतिपय ग्रुपमा भर्खर भर्खर सुरु हुँदैछ, त्यसैले सबै कन्टेन्ट थाहा नहुन सक्छ। ल यो ठिकै छ, अलिकति अब ह्यान्डराइटिङ केरमेटहरू अलिक कम गरेर अलिक शुद्ध तरिकाले लेख्नु होला। राम्रो लेख्नु भएको छ। अनमीले यतिको इङ्ग्लिसमा लेख्न सक्नु भनेको धेरै राम्रो नै भन्नुपर्छ। ल निर्मला बेलबासेले भर्खरै सेन्ड गर्नुभएको छ। यो चाहिँ यस्तो छ, उहाँले फर्मेटमा चाहिँ यो युज गर्नु होला, माथि आफ्नो डिटेल लेख्नु होला, नेम, फ्याकल्टी, इक्जाम डेट, कुन सेटको सबै लेखिदिनु होला अघि साथीहरूले लेखा जस्तै। त्यसपछि मात्रै यसरी मार्जिन राखेर क्वेसन नम्बर कति हो, सोलुसन लेख्ने, मेन्स्ट्रुअल साइकल एक्सप्लेन गर्नु पर्यो होइन, गर्नुभएको छ है। त्यसपछि अब यो के हो, यो सकको बारेमा होइन लेख्नु भएको छ। अब यो आन्सर चाहिँ मिलेको मिलेन होइन भन्ने कुरा चाहिँ तपाईँले अब अहिले सोलुसन हेरे चाहिँ अब थाहा पाउनुहुन्छ होइन, कुन कुन क्वेसनको आन्सर के हुन्छ भन्ने कुरा चाहिँ अब यो थ्योरीमा पढ्दै गएपछि थाहा हुँदै जान्छ। अहिलेलाई फर्मेट सबैले सिक्नु है त, सिक्दै जानु। र एकचोटि हाम्रो सोलुसन सकिसकेपछि बरु समय मिल्यो भने एक दुईजनाको चाहिँ अब लाइन टु लाइन पनि हेरौँला होइन, कहाँ कहाँनिर के के इररहरू छ। यो फिडब्याक दिँदाखेरि चाहिँ जस्तै हामी एकजना कसैको स्क्रिनमा देखाएर चाहिँ फिडब्याक दिँदैछौँ भने त्यो फिडब्याक चाहिँ उहाँ निज व्यक्तिको लागि मात्र होइन, यो सबैजनाको लागि हो होइन। यो हामी सबैले बिगार्न सक्ने कुरा हो, हामी सबैले नै यसरी लेख्नुपर्ने हो भनेर बुझ्नु होला सबैजनाले। र अब यो क्वेसनलाई पनि साइडमा राखौँ होइन, हामी यो सोलुसन पनि हेरौँ यसको। यो सेटको हामीले इक्जाम गराएका थियौँ केही समय अगाडि। यो पहिलो सेट हो तपाईँहरूको लागि, यो वर्षको चाहिँ पहिलो सेट भन्नुहोस्। हामीले विगत अघिल्लो वर्षहरूमा पनि इक्जामहरू गराइसकेका छौँ यो सेटहरूमा, र गत वर्षको भन्दा यो पटक अझै बढी सेटहरू चाहिँ हामीसँग छन्। अझै बढी सेटहरू चाहिँ हामी अभ्यास गराउँछौँ तपाईँलाई। र गत वर्ष हामीले जुन परीक्षा गराएका छौँ 20वटा जति सेटहरू होला सायद, मलाई लाग्छ कतिवटा सेटहरू छ यहाँनिर। यो 20वटा जति सेटहरू चाहिँ हामीले गत वर्ष नै अभ्यास गराइसकेका छौँ। यो वर्ष चाहिँ हामीले अझै त्यसलाई चाहिँ अझै थपेर तपाईँलाई सेटहरू थपेर अझै धेरै बढाउने लक्ष्य राखेका छौँ है। ल सेकेन्ड पेपरलाई यहाँहरूले पनि बेला बेलामा यसो घरमा अझ बढी प्र्याक्टिस गर्नु होला। क्वेसन फेरि सबै अहिले सो गराइदियो भने त तपाईँहरूलाई सजिलो भइहाल्छ होइन, अझ इक्जाममा ए यही त रहेछ भन्ने हुन्छ। त्यही भएर मैले धेरै क्वेसनहरू चाहिँ देखाइनँ। पास्ट क्वेसनहरू राख्नु होला नि भन्नुभएको छ। हामी past question, present question, future question सबै क्वेसन राख्छौँ, चिन्ता लिनु पर्दैन।
सबै खालको प्रश्नहरू चाहिँ समेटिन्छ। ल अब सोलुसन हेरौँ थोरै। मिक्स गरेर लेख्न मिल्छ, नमिल्ने होइन, मिल्छ। तर सकेसम्म यदि तपाईँ पाँचौँ तहको परीक्षा दिइराख्नु भएको छ, हेल्थ असिस्टेन्ट अथवा स्टाफ नर्सको इक्जाम दिइराख्नु भएको छ भने सकेसम्म चाहिँ नेपालीमै भन्दा पनि इङ्ग्लिसमा नै आन्सर दिँदा बेटर हुन्छ। तर खण्ड सीको हकमा अथवा कानुन सम्बन्धी कुराहरू अब क्वेसन नै लोकसेवाले नेपालीमा सोधेको छ भने चाहिँ त्यसको नेपालीमा लेख्दा पनि केही फरक पर्दैन। सकेसम्म चाहिँ इङ्ग्लिसमा लेख्ने कोसिस गर्ने। तपाईँहरू मेडिकल साइन्सको विद्यार्थी हो, टेक्निकल वर्डहरू धेरै हुन्छ, मेडिकल वर्डहरू धेरै हुने हुनाले हामीले सकेसम्म इङ्ग्लिसमै कोसिस गर्ने। हुँदै भएन, गाह्रो लाग्यो भने मात्रै है, मात्रै ल्याङ्ग्वेज मात्र तपाईँले नेपाली गर्ने हो। यसको मतलब होइन कि मेडिकल टर्मलाई पनि नेपालीमै लेख्नु भनेको होइन, होइन। अब जस्तै उदाहरणको लागि तपाईँलाई टाइफाइडको क्लिनिकल फिचर लेख्दै हुनुहुन्छ है भने त्यो क्लिनिकल फिचर लेख्ने ठाउँमा तपाईँले लक्षण तथा चिन्हहरू लेखिराख्नु भएको छ भने त्यो राम्रो हो त होइन है। टाउको दुख्नु लेख्नुपर्ने छ, लेख्दै हुनुहुन्छ, हेडेक लेख्न सकिन्छ कि सकिँदैन है। बान्ता हुनु लेख्नु भएको छ, त्यसलाई भोमिटिङ लेख्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो है। फिभर, मेलाइज, ऱ्यास होइन। अब कतिले के लेख्दै हुनुहुन्छ, दादुरा मिजल्सको क्लिनिकल फिचर लेख्दाखेरि शरीरमा रातो रातो बिमिरा आउनु लेख्नुहुन्छ है। अब मैले शरीरमा रातो रातो बिमिरा आउनु लेख्नेलाई नम्बर दिनु कि होइन म्याकुलो प्यापुलर ऱ्यास लेख्नेलाई नम्बर दिनु, आफै भन्नुहोस् त, कसलाई मार्क्स दिने त हो। त्यसैले मेडिकल फिल्ड हो होइन, सकेसम्म धेरै कुराहरू चाहिँ मेडिकल टर्महरू हुन्छन्, कति इङ्ग्लिस टर्महरू हुन्छन्, हामीले इङ्ग्लिसमै अभ्यास बढी गर्ने। तर ल्याङ्ग्वेज भाषा मिलाउन आएन, ग्रामर मिलेन भने हामीले त्यसलाई नेपाली र इङ्ग्लिस मिक्स गरेर भन्दै चाहिँ फेरि नेपाली मात्र होइन कि मिक्स गरेर लेख्न सक्छौँ है। फेरि मिक्स भनेपछि फेरि कोशीको खण्ड सी पनि फेरि मिक्स गरिदिनु होला, किनभने कोशीको खण्ड सी कतिपय कानुनका क्वेसनहरू आइदिन्छन् होइन। कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन् भनेर सोध्यो भने होइन, do not take place in होइन प्रोटेस्ट होइन, do not के अरे पार्टिसिपेट इन इलेक्सन भनेर लेख्नु भएन होइन, त्यहाँ चाहिँ नेपालीमै लेख्नु पर्यो होइन। चुनावमा निर्वाचनमा भाग लिन नहुने, फलानु काम गर्न नहुने, त्यो चाहिँ नेपालीमै लेख्नु पर्यो है। कतिपय अब क्वेसनले कसरी मागेको छ, नेपालीमा लेख्नुपर्ने उत्तर लोकसेवाले पनि नेपालीमै सोध्छ है। जस्तै भर्खरै पनि मैले तपाईँलाई देखाएको छु, जस्तै यहाँ हेर्नु त, यहाँ तल जस्तै कोशीको खण्ड सीमा चाहिँ यो क्वेसनहरू यसरी आउँछ तपाईँलाई होइन। यसरी क्वेसन आउँछ भने हामीले यसको उत्तर नेपालीमै दिने हो। सरकारी सेवाका कर्मचारीले पाउने बिदाहरूको बारेमा लेख्नुहोस् भने चाहिँ हामीले बिदाको बारेमा नेपालीमै लेख्ने हो। तर अब यहाँ define PSC, principle and element of PSC भनेको छ नि त होइन। अब प्रिन्सिपल लेख्नुपर्ने छ पिएससीको, हो कि होइन? अब के लेख्नुहुन्छ त, नेपालीमा लेख्नुहुन्छ त, के लेख्नुहुन्छ नेपालीमा भन्दा हामीले मेजर कुराहरूलाई त इङ्ग्लिसमा लेख्ने, अब आउँदै नआएको कुरालाई नेपालीमा एक्सप्लेन गर्न पाउनुहुन्छ है। कम्युनिटी पार्टिसिपेसन लेख्नुपर्ने ठाउँमा समुदायको सहभागिता भनेर हेडिङ हाल्नु भएको छ भने चेक गर्ने नबुझ्न पनि सक्छ है, किनभने विज्ञहरू त त्यति धेरै इङ्ग्लिस मिडियमबाट पढेर आएको हुन्छन्, धेरै त्यति थाहा नहुन सक्छ। इन्टरसेक्टरल कोअर्डिनेसन भन्ने छ त प्रिन्सिपल, त्यसलाई के लेख्नुहुन्छ? अन्तर बहुक्षेत्रीय समन्वय लेख्नु पर्यो कि त होइन, हो कि? त्यही हुनाले चाहिँ हामीले धेरै जस्तो भाषा, धेरै जस्तो वर्डहरू, धेरै जस्तो टर्महरू चाहिँ इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ। अब भाषै मिलाउन आएन भने ल्याङ्ग्वेजको ठाउँमा हामीले जस्तै कार्बोहाइड्रेटको डाइजेसन स्टोमकबाट सुरु हुन्छ सरी के अरे माउथबाट सुरु हुन्छ भनेर लेख्दैछौँ होइन। अब लेख्नुपर्ने के थियो? The digestion of carbohydrate starts from mouth भनेर इङ्ग्लिसमा लेख्नुपर्ने थियो, तर हामीलाई आएन भाषा मिलाउन। के लेख्छौँ त हामी? कार्बोहाइड्रेटलाई इङ्ग्लिसमै लेख्छौँ CARB होइन O भनेर होइन। कार्बोहाइड्रेटको डाइजेसन माउथबाट सुरु हुन्छ भन्दाखेरि त्यहाँ बिचबिचमा इङ्ग्लिस वर्ड आएको आएन? आयो नि त होइन। कार्बोहाइड्रेट इङ्ग्लिसमा लेख्ने, को नेपालीमा भयो, डाइजेसन इङ्ग्लिसमा आयो फेरि है, माउथबाट सुरु हुन्छ भन्दाखेरि त्यसरी लेख्दा। अब तपाईँले होइन कार्बोहाइड्रेटको पाचन प्रक्रिया मुखबाट सुरु हुन्छ भनेर धेरै नेपाली नगर्नु भनेको है। स्टोमक लेख्नुपर्ने आमाशयबाट सुरु हुन्छ लेखिदिनु होला, अलि नराम्रो देखिन्छ होइन। फ्याटलाई फ्याट नलेखेर चिल्लो पदार्थको पाचन प्रक्रिया सानो आन्द्राबाट सुरु हुन्छ लेख्दा कतिको राम्रो हुन्छ। त्यसैलाई फ्याटको डाइजेसन स्मल इन्टेस्टाइनबाट सुरु हुन्छ लेख्दा सक्यो नि त होइन। त्यसमा के बिग्रियो भने पुरै नेपालीको नेपाली पनि नगर्नु भन्नु खोजेको हो कि, जे पनि नेपाली पुरै शुद्ध सबै नेपाली नगरिदिनुहोस्। बिचबिचमा वर्डहरू जस्तै हाम्रो शरीरका बडी पार्टको नाम है, क्लिनिकल फिचरहरू भयो है, त्यस्तै गरी कुनै मेडिकल टर्महरूलाई चाहिँ हामीले इङ्ग्लिसमै लेख्दा, जानेको त इङ्ग्लिसमा लेख्न सकियो नि त, त्यही लाई बाट सम्म पुर्याउँछ जस्ता वर्डहरू होइन, जुन चाहिँ भाषा जसले चाहिँ ल्याङ्ग्वेज सेन्टेन्स कम्प्लिट गर्छ त्यो कुरा मात्रै हामीले नेपाली ल्याउने। यसको मतलब नेपालीमा लेख्नु भनेको त्यो शुद्ध नेपालीमा होइन, हो कि होइन। महिनावारी चक्र लेख्दै हुनुहुन्छ, महिनावारी भएको 14 दिनमा डिम्ब निष्कासन हुन्छ लेखिदिनुहुन्छ फेरि। अब के को डिम्ब, कतिलाई डिम्ब थाहा नै हुँदैन, कुन डिम्ब कहाँको डिम्ब होइन, हो कि होइन। Ovulation occurs at 14 days of menstrual cycle लेख्न नजाने पनि मेन्सुरल साइकलको 14 दिनमा अथवा 14 डेजमा ओभुलेसन हुन्छ लेख्न पाइयो नि त, सजिलो भयो, त्यति लेख्दा पनि ठिकै हो। तर महिनावारी चक्रको 14औं दिनमा डिम्ब निष्कासन हुन्छ, बुझ्नु भएन कुरो? त्यही हो, नेपाली इङ्ग्लिसमा क्लियर हुनुभयो नि तपाईँहरू होइन। सकभर सबै इङ्ग्लिसमा, सकिँदैन भने भाषा मात्रै नेपाली गर्नुहोस्, तर त्यहाँ भित्रभित्र प्रयोग हुने वर्डहरू चाहिँ इङ्ग्लिसमा लेख्नुहोला। सबै शुद्ध नेपाली लेख्नुपर्ने कस्तो क्वेसनहरूको हो त? सबै शुद्ध गर्नुपर्ने लेख्नुपर्ने भनेको यो यस्तो खालकोहरू। त्यो चाहिँ कोशी प्रदेशको चालु आवधिक योजनाका उद्देश्यहरू के के हुन् भनेपछि अब योजनाको उद्देश्य त हामीसँग केमा हुन्छ, नेपालीमा हुन्छ नि त, नेपालीमै पढेको हुन्छ, नेपालीमै गर्नु पर्ने हुन्छ। यो कुरो बुझ्नुभयो त कि बुझिएन? ल त्यही हो, नेपाली र इङ्ग्लिसको कुरा यही हो। यो एचएहरूले पनि इनकेस इङ्ग्लिस आउँदै आएन भने नेपाली इङ्ग्लिस मिक्समै लेखेर आएर पनि नाम निकालेका इक्जाम्पल धेरै छन्, पास भइराख्नु भएकै छ होइन, नाम निकालिराख्नु भएकै छ। त्यही भएर चाहिँ त्यो धेरै डराउनु पर्दैन। तर मेरो सुझाव के मात्र हो भने धेरैभन्दा धेरै नेपाली चाहिँ नघुसाउनु होइन, नेपालीलाई अलिक कम गर्नु भनेको हो है त। सकेसम्म इङ्ग्लिसलाई फोकस गर्नुहोस् भने जति धेरै इङ्ग्लिसलाई फोकस गर्नुहुन्छ त्यति अलिकति राम्रो मानिन्छ भनेको है। अरू प्रदेशमा त सेक्सन सी आउँदैन नि भन्नु। अब प्रदेशको त अब सिलेबस सबैको फरक छ होइन, अब कुन प्रदेशमा जाने हो त्यसको सिलेबस हेर्नु पर्यो, हो कि होइन, त्यो अनुसार जानु पर्यो। अर्कोमा खण्ड सी छैन, अर्को प्रदेशमा खण्ड सी नहोला, पब्लिक म्यानेजमेन्ट होला, अर्को होला, के होला है, त्यो सिलेबस हेर्नु पर्यो होइन। हेर्न आउँदैन भने माग्नु पर्यो, फलाना प्रदेशको सिलेबस पठाइदिनु भनेपछि हामी खोजेर हालिदिन्छौँ, त्यसपछि थाहा हुन्छ। सातवटा प्रदेशको जब बेस्ड नलेज सबै एउटै हो, सबै प्रदेशको थोरै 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 तलमाथि तलमाथि हुन्छ, लगभग सबैको एउटै हो। मात्रै के हो भने कुनैको फर्स्ट पेपरमा आइक्यू छ, कुनैको आइक्यू छैन, कुनैकोमा जिके र पिएम मात्रै छ, कुनैमा आइक्यू जिके पिएम छ, कुनैमा केही पनि छैन, यो यस्तो हुन्छ। यो सम्झुले के भन्छन्, हेल्थको क्वेसनहरू कुनै क्वेसन मजाले इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा र मजाले इङ्ग्लिसमा आएन भने कुनै क्वेसन नेपाली इङ्ग्लिस बोथमा यसरी मिल्छ सर भन्नु, मजाले मिल्छ है। तपाईँलाई जुन क्वेसन जसरी लेख्दा मजा आउँछ त्यसरी नै लेख्नु, नलेख्नु भन्दा त्यही लेख्नु राम्रो हो नि त। उहाँलाई एउटा क्वेसन इङ्ग्लिसमा मजाले आउँछ र उहाँले इङ्ग्लिस टु इङ्ग्लिस लेख्नुभयो र अर्को क्वेसन चाहिँ मजाले इङ्ग्लिसमा आएन, त्यसलाई चाहिँ मिक्स गर्न चाहनुभयो भने पाउँछ कि पाउँदैन भन्नुभएको पाइन्छ है, केही फरक पर्दैन। उता आयो मेकानिजम अफ कार्बोहाइड्रेट डाइजेसन चाहिँ इङ्ग्लिस टु इङ्ग्लिसमा आएको थियो, लेख्नुभयो। उता फेरि पिएससीको इलिमेन्ट एक्सप्लेन गर भन्छ, त्यहाँ चाहिँ फेरि इङ्ग्लिस आएन, नेपालीमा लेख्नु पर्यो, मिसाउनु पर्ने भयो, त्यहाँ मिसाउन पाइयो पाइयो पाइयो। तर सकेसम्म धेरै जस्तो टर्महरू चाहिँ इङ्ग्लिसकै प्रयोग गर्दा राम्रो हुन्छ। ल, यो थियो तपाईँहरूको पहिलो सेट। यही हो नि, के थियो? यही हो है। ल, यो चाहिँ तपाईँले पठाउनु पर्ने चाहिँ ठेगाना सबैले टिप्नु होला, कहाँ पठाउने भन्ने लागिरहेको छ भने क्वेसन पेपरको तल पनि हुन्छ र यो इमेल आइडी पनि सबैजनाले टिपिराख्नु होला। एन भिजन यहाँ तल छ, पिडिएफ कहाँ पठाउने भनेर यो मुनिपट्टि यसलाई चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ। कसरी लेख्ने त? अब फर्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसनले फेरि मागेको जति दिनुपर्छ आन्सर होइन, आफूलाई आउँछ भनेर कुनैको चाहिँ चाहे सोधेको भन्दा पनि धेरै लेखिदिने है। अनि क्वेसनले सोध्दै जुन कुरा मागिराखेको छ त्यो लेखेकै हुँदैन र जुन मागेकै छैन क्वेसनले त्यो चाहिँ तपाईँहरूले लेखिराख्नु भएको हुन्छ कति ठाउँमा। त्यो गर्दाखेरि चाहिँ मार्क्स दिन गाह्रो हुन्छ होइन। ठ्याक्कै क्वेसनले कति मागेको छ त्यतिसम्म चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब फर्स्टको आन्सर कसरी लेख्ने त? अब मेन्स्ट्रुअल साइकल त अहिले पढाएर साध्य हुन्छ त हुँदैन। अब यो फिडब्याक कस्तो क्लास हो भने, यो फिडब्याक क्लास कस्तो बेला चाहिँ मजा आउँछ भने तपाईँले यो सबै कन्टेन्ट चाहिँ बुझेको हुनुपर्छ है, र अहिले रिभिजन मात्रै गरेको हुनुपर्छ मैले, अनि मात्रै त्यो क्लियर हुन्छ। अब अहिले तपाईँलाई फेरि मेन्स्ट्रुअल साइकलको फेजै थाहा छैन होइन, अलिकति पनि बुझेको छैन भने अहिले बुझाउने होइन है। अहिले फिडब्याक क्लासमा तपाईँलाई यो कतिवटा क्वेसनहरू छ, 8वटा क्वेसन अहिलेको सबै बुझाउन सकिँदैन, सम्बन्धित टपिकमा हामी पढि नै हाल्छौँ। तर मात्र के हो भने अब सेकेन्ड पेपरको अभ्यास त अहिले मात्रै गरेको होइन होला नि त तपाईँहरूले भन्ने कुरा हो क्या। पहिलो कुरा त तपाईँहरू एसई दिएर आएको हो त होइन, होइन। म के बुझ्छु भने यहाँहरूलाई सेकेन्ड पेपरको यतिखेर किन अभ्यास गराइयो, पुरै कोर्स पढाएर अनि लास्टमा गराउँदा नि भइहाल्थ्यो भन्ने पनि मनमा लागेको हुनसक्छ है। त्यसो होइन, त्यसो गर्ने हो भने त झन् कोर्स कति लामो हुन्छ। हामी सँगसँगै लानुपर्ने हुनाले यहाँहरू सबैले कलेजमा सबै कुरा पढेर आउनुभएको छ। हेल्थ असिस्टेन्टहरूले 3 महिना 3 वर्षसम्म यही कुराहरू पढेर आउनुभएको होइन र, सबै त्यही कुराहरू। अनि त्यसै गरी अनमीहरूले पनि कलेज पढ्नु भएको छ, कतिले त लोकसेवाको प्रिपेरेसन क्लास पनि लिनुभएको छ। केही भएन भने घरमा लोकसेवा आयोगको तयारीको लागि भनेर कुनै बुकहरू त पढिराख्नु भएकै होला नि त, सेल्फ स्टडी पनि त भयो होला नि त बिचमा 2-4 वर्ष हो। त्यही नलेजमा आधारित रहेर चाहिँ हामी यो फिडब्याक क्लास गराउँदैछौँ। यो तपाईँको परीक्षा हो, तपाईँको सेल्फ स्टडी कस्तो रहिरहेको छ, तपाईँले कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनलाई मात्रै हो है। ल, यो मैले थाहा पाउने भन्दा नि तपाईँले आफै थाहा पाउने हो, आफ्नो तयारी आफै थाहा पाउनुहोस् भन्न खोजेको। तपाईँले सोलुसन लेख्ने, पठाउने र यहाँबाट उपलब्ध गराइएको फिडब्याक र सोलुसन हेरेर मेरो तयारी कहाँ पुगेको छ, मेरो कुन टपिक नराम्रो छ, कुन टपिकमा अझै बल गर्नुपर्ने छ भन्ने कुरा चाहिँ यहाँहरूले आफै सिक्नुपर्ने हुन्छ। पहिलो कुरा त सबैले भिडियो अन गर्नुपर्ने हुन्छ यहाँ क्लासमा आएपछि, होइन भने सबलाई रिमुभ हानिदिने हो हामीले। भिडियो अफ गरेर बस्नेको नाम अहिलेसम्म निस्केको छैन है। फेरि भिडियो अन गरेर पढ्नेहरू सिफारिस भएर गएका गइ छन्, अफ गरेर बस्नेहरू चाहिँ त्यही हो, फेरि फेरि क्लास जोइन गरे गरे हो, त्यस्तै भइरहेछ। त्यही भएर यदि तपाईँ साँच्चीकै नाम निकाल्न चाहनुहुन्छ भने पुरै क्लासभरि र सधैँभरि भिडियो अन गरेर बस्नु होला भन्दा पनि नसुने यस्तो गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई म केही भनिनँ। तपाईँहरूले पनि मलाई केही कुरा भोलि सोध्नु भयो र क्वेसन केही राख्नुभयो भने तपाईँको पनि यहाँबाट कुनै रिप्लाई आउने छैन। जो भिडियो अफ गरेर बस्छ उसको लागि हामी कुनै रेस्पोन्स गर्नेवाला छैनौँ है त। ल, अब हेर्नुहोस्, जस्तै लेख्ने तरिका, यो क्वेसन भयो, अब यहाँ सोलुसन यसरी छ है, टक्क क्वेसन नम्बर कति हो त्यो लेख्छौँ। 1 नम्बर सोलुसन भनेर लेख्नुहोस् र क्वेसनले के भनेको छ भने, क्वेसनले के भनेको छ माथि डिफाइन भनेको छ है, जति भने डिफाइन मेन्सुरेसन, मेन्सुरेसन भनेको के हो र मेन्सुरल साइकललाई ब्रिफमा छोटकरीमा व्याख्या गर भनेर 5 मार्क्समा सोधेको छ। अब मेन्सुरेसन के हो त, हल्का परिचय दिनुहोस् मेन्सुरेसनको। यो 10 मार्क्समा पनि आउन सक्छ क्वेसन, यो अलि लामै हो र कतिलाई के लाग्छ भने यो मेन्सुरल साइकल लामो छ भनेर चाहिँ मेन मेन कुरै छोडिदिने अनि अलिअलि मात्रै लेखे जस्तो गर्नुहुन्छ। त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ 10 मार्क्सको क्वेसनको आन्सर पनि 5 मार्क्सको जति हुनसक्छ है, याद गर्नुहोस्। कहिलेकाहीँ लङ क्वेसनको आन्सर पनि सर्ट क्वेसनको जत्तिकै हुनसक्छ, बुझ्नु भएन? थोरै कन्टेन्ट दिनुपर्ने हुनसक्छ लङको लागि, तर कहिलेकाहीँ 5 मार्क्सको क्वेसन भए पनि हामीले अलि धेरै लेख्नुपर्ने हुनसक्छ। तपाईँले फेरि स्केलले नापेर लेख्नु होला आन्सर। 5 नम्बर छ भने 5 सेन्टिमिटर तलसम्म 5 इन्च जति लेख्छु भन्नु होला, 10 नम्बरको आयो भने 10 इन्च जति लेख्छु त्यसपछि लेख्दिनँ भन्नु होला। त्यसो गर्ने हो भने त मेन्सुरल फेज र प्रोलिफेरेटिभ मात्रै लेख्दाखेरि ठ्याक्कै पुगिहाल्छ, अनि सेक्रेटरी छोडेर आउनु त त्यस्तो हुँदैन। त्यही भएर चाहिँ कहिलेकाहीँ 5 मार्क्सकै क्वेसन भए पनि कन्टेन्ट चाहिँ 10 मार्क्सको जति नै हुनसक्छ कुनै कुनैको, तर कहिलेकाहीँ 10 नम्बरकै क्वेसन भए पनि त्यसको कन्टेन्ट फेरि सानो पनि हुनसक्छ। त्यो क्वेसनको माग अनुसार चाहिँ हामीले दिनै पर्छ र सकेसम्म चाहिँ अब छोट्याउने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर छोट्याउने चक्करमा मेजर कुरा चाहिँ छोड्नु हुँदैन है। मेन्सुरल साइकल लेख्दै हुनुहुन्छ, 5 नम्बर त हो नि भनेर छोट्याउन थाल्नुभयो र त्यहाँ मेजर मेजर कुरा छोड्नुभयो भने त फेरि मार्क्स आउँदैन। त्यही भएर मुख्य कुराहरू चाहिँ हामीले उल्लेख गर्नै पर्ने हुन्छ है। सबैजनाको ध्यान यता केन्द्रित गर्नुहोला। अब मेन्सुरेसन के हो त भन्दाखेरि पेरियोडिक लस अफ ब्लड भन्छ है। पेरियोडिक किन भनेको त भन्दा निश्चित टाइमको ग्यापमा हुन्छ नि त होइन। पेरियोड भनेको के हो त? समय अन्तराल होइन। कुनै निश्चित समयको अन्तरालमा चाहिँ ब्लड लस हुन्छ। कहाँबाट भन्दा युटेरसबाट, जसलाई मेन्सुरेसन भन्छ है। युटेरसबाट पेरियोडिक रूपमा ब्लड लस हुनेलाई चाहिँ मेन्सुरेसन भनिन्छ। यो एउटा फिजियोलोजिकल प्रोसेस हो भनेको छ। एभरेज ड्युरेसन यसको 28 दिन हो, 7 दिन प्लस माइनस भए पनि त्यसलाई हामी नर्मल लिन्छौँ। र यसको 3वटा फेजहरू हुन्छ। मेन्सुरल फेज जुन ब्लिडिङ भएदेखि 4 दिनसम्मकोलाई मानिन्छ, टोटल 4 दिन यसको अवधि हुन्छ है। प्रोलिफेरेटिभ फेज जसलाई फोलिकुलर फेज पनि भन्छौँ, यो महिनावारी भएको 5औं दिनदेखि 14औं दिनसम्म हुन्छ र यसको टोटल ड्युरेसन 10 दिन भयो यो अनुसार। त्यसपछि आउँछ सेक्रेटरी फेज, यसलाई ल्युटियल फेज पनि भन्छौँ। यो महिनावारी भएको 15औं दिनदेखि 28औं दिनसम्म चाहिँ कन्टिन्यू जान्छ र यो 15औंदेखि 28औं दिन भनेको यो बिचमा हुन्छ 14 दिन। यसरी 4 दिन, 10 दिन र 14 दिन गरेर यो टोटल ड्युरेसन चाहिँ 28 दिन एभरेजमा राखेको हो है। अब हामीले यो तिनवटा फेजलाई चाहिँ एक्सप्लेन गर्दै जानुपर्छ। पहिलो नम्बरमा मेन्सुरल फेज भनिएको छ है। मेन्सुरल फेज किन भनेको के हो त? ब्लिडिङ हुने फेज हो कि होइन? मेन्सुरल फेज भनेको रगत बग्ने फेज हो। रगत कसरी बग्छ त, किन ब्लिडिङ हुन्छ त भन्दाखेरि यसको रिजन के हो त भन्दा अब कसैको अब सेक्सुअल इन्टरकोर्स भएको होला, कसैको नभएको होला। यदि भएको थियो भने के हुन्छ? ओभम फर्टिलाइज हुन सक्छ। यदि केही भएको छैन भने ओभम फर्टिलाइज नहुन सक्छ, होइन त? त के हुने भयो भने यसको बारेमा हामी अझ सिक्रेटरी फेजमा अझ राम्रोसँग बुझ्छौँ र क्लासमा अझ धेरै बुझ्छौँ। यदि ओभम फर्टिलाइज भएन भने if ovum is not fertilize, यदि ओभम फर्टिलाइज भएन भने जुन कर्पस ल्युटियम हुन्छ, कर्पस ल्युटियम बिस्तारै डिजेनरेट हुँदै जान्छ र कर्पस ल्युटियमले उत्पादन गर्ने हर्मोन के हो त?
सबैलाई थाहा हुनु पर्यो यो प्रोजेस्ट्रोन हो भनेर। र कर्पस ल्युटियम डिजेनरेट भएको कारणले रगतमा प्रोजेस्ट्रोनको मात्रा 81 के हुन्छ त? घटिदिन्छ, फल भइदिन्छ। र 81 ब्लडमा प्रोजेस्ट्रोनको मात्रामा कमी आउँदाखेरि त्यसको इफेक्ट कहाँ पर्छ त? त्यसको इफेक्ट चाहिँ इन्डोमेट्रियममा पर्छ र इन्डोमेट्रियम पनि 81 ब्रेक भइदिन्छ। किन? रगतमा प्रोजेस्ट्रोन 81 फल भयो है। किन फल भयो? ओभम फर्टिलाइज भएन, त्यसले गर्दा कर्पस ल्युटियम डिजेनरेट हुँदै गयो। कर्पस ल्युटियम डिजेनरेट हुनु भनेको प्रोजेस्ट्रोनको मात्रा 81 घट्ने भयो। प्रोजेस्ट्रोनको मात्रा 81 रगतमा घट्दाखेरि इन्डोमेट्रियम ब्रेक हुन्छ र त्यो ब्रेक भएको इन्डोमेट्रियम र रगत चाहिँ युटेरसबाट बाहिर निस्किन्छ मेन्स्ट्रुअल ब्लडको रूपमा, जसलाई हामी मेन्स्ट्रुअल फेज भन्छौँ। लेख्नु भएको थियो त? अब लेखेर पठाउनेहरूले, लेख्नेहरूले बुझ्नुहोस्, तपाईँको कपी अगाडि छ कि छैन राख्नुहोस्, कम्पेयर गर्नुहोस्, कुन पोइन्ट छुट्यो होइन, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो आफैले है। ल, दोस्रो फेज अब सुरु हुन्छ, प्रोलिफेरेटिभ फेज है। अब यसलाई अब जसले अब अलिअलि बुझ्नु भएको छ उहाँहरूलाई मात्रै यो फाइदा छ, रिभिजन पनि हुन्छ। कहिले नपढ्नेहरूलाई चाहिँ गाह्रो हुन्छ है, फेरि कहिले नपढ्ने र धेरै ग्याप हुनुभएको छ, मेन्स्ट्रुअल फेज बिर्सिसक्नुभयो, 55 सालमा पढेको हो भन्नुहुन्छ भने चाहिँ फेरि त्यसको लागि यो हामीले रिप्रोडक्टिभ सिस्टम भनेर पढ्छौँ एनाटोमीमा, त्यतिखेर चाहिँ ध्यान दिनु पर्यो। त्यतिखेर अलिक पुरै क्लास लाएर बरु बुझाइदिन सकिन्छ। अहिले हामीले एउटा क्लासमा धेरै क्वेसन्स फिडब्याक दिनु छ, त्यसैले यदि बुझ्नु नै भएको छैन भने बुझ्नुहुन्न है। अहिले फेरि अलिअलि बुझ्नु भएको छ भने मात्रै बुझ्नुहुन्छ। अब प्रोलिफेरेटिभ फेजमा के हुन्छ भने हाम्रो एफएसएच फोलिकल स्टिमुलेटिङ हर्मोन हाम्रो शरीरमा कुन ग्रन्थीले उत्पादन गरेको हुन्छ थाहा छ सबैलाई? एफएसएच र एलएच हर्मोन कहाँबाट आउँछ? हाम्रो शरीरको पिट्युटरी ग्ल्यान्ड हुन्छ। पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबले एफएसएच र एलएच हर्मोन उत्पादन गरिरहेको छ। र एफएसएच हर्मोनले, नाम के हो एफएसएचको सबैलाई थाहा छ, फोलिकल स्टिमुलेटिङ हर्मोन। नाम किन एफएसएच भन्दा फोलिकललाई स्टिमुलेट गर्ने हर्मोन भनेको। कुन फोलिकललाई भन्न खोजे होला त? फोलिकलको अर्थ चाहिँ यहाँनिर हाम्रो ओभरियन फोलिकल हुन्छ। त एफएसएचले जब ओभरियन फोलिकललाई स्टिमुलेट गर्छ, यसको नामै छ नि त फोलिकल स्टिमुलेटिङ हर्मोन भनेको ओभरियन फोलिकललाई स्टिमुलेट गर्ने हुनाले फोलिकल स्टिमुलेटिङ भनेको हो। जब एफएसएचले ओभरियन फोलिकललाई स्टिमुलेट गर्दछ, जसको फलस्वरूप तीनवटा एक्सनहरू हुन्छ। यहाँ हेर्नुहोस्, एबिसी भनेर भनेको छ नि, यो तीनवटा मेजर इभेन्टहरू चाहिँ हुने गर्छ। कति बेला त भन्दा जब एफएसएचले ओभरियन फोलिकललाई के गर्छ त स्टिमुलेट गर्छ, तब त्यो तीनटा एक्सनहरू हुन्छ। एउटा के हुन्छ अरे? एउटा चाहिँ ओभरियन फोलिकल कन्भर्ट भएर अथवा विकास भएर म्याच्योर भएर के बन्छ? ग्राफियन फोलिकल बन्छ। कसले गर्दा? एफएसएचले गर्दा ओभरियन फोलिकल डेभलप भएर ग्राफियन फोलिकल बन्छ। दोस्रो काम भनेको ओभरीभित्र एउटा म्याच्योर ओभम डेभलप हुँदै जान्छ। तेस्रो भनेको ओभरियन फोलिकलले एउटा हर्मोन पनि निकाल्छ। त्यो हर्मोन के हो? इस्ट्रोजेन। एफएसएचले ओभरियन फोलिकललाई स्टिमुलेट गरेपछि ओभरियन फोलिकलले इस्ट्रोजेन उत्पादन गर्छ र यो इस्ट्रोजेनले चाहिँ जुन मेन्स्ट्रुअल फेजमा ब्रेक भएको इन्डोमेट्रियम हुन्छ त्यसलाई रिपेयर गर्ने, त्यसलाई अझ बाक्लो भास्कुलर बनाउँदै लैजाने काम गर्छ भनेर हामी लेख्छौँ। यो कुरा भयो एफएसएचको। एफएसएचले ओभरियन फोलिकललाई स्टिमुलेट गर्दा यो तीनटा कुरा चाहिँ हुने रहेछ। र सँगसँगै हाम्रो शरीरमा एलएचको मात्रा पनि बढिरहेको हुन्छ। एलएचको मात्रा पनि रगतमा बढ्दै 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 जान्छ, एउटा लेभलसम्म, एउटा पिक लेभलमा पुग्छ र फेरि यसको लेभल चाहिँ घट्न जान्छ एलएच है। र जब यो पिक लेभलमा पुग्छ एलएच हाई लेभलमा, म्याक्सिमम लेभलमा जब एलएच पुग्छ, म्याक्सिमम लेभलमा पुगेपछि यसको मात्रा 81 घटिदिन्छ, जसलाई हामी एलएच सर्ज भएको भन्छौँ। यो पिक लेभलमा पुग्नुलाई एलएच सर्ज हुन्छ र यसको करिब 24 घन्टादेखि 36 घन्टा पछि चाहिँ यसको लेभल 81 घटिदिन्छ र यसरी एलएचको लेभल 81 तल घट्नुले असर कहाँ पुर्याउँछ भन्दा यसले चाहिँ हाम्रो जुन म्याच्योर हुँदै गएको ग्राफियन फोलिकल छ त्यो ग्राफियन फोलिकल चाहिँ रप्चर भइदिन्छ। किन रप्चर भयो भन्दा एलएचको लेभल सडनली फल भइदियो र यसरी ग्राफियन फोलिकल रप्चर भइसकेपछि त्यो ग्राफियन फोलिकलबाट एउटा म्याच्योर ओभम बाहिर निस्किन्छ, जसलाई हामी के भएको भन्छौँ, ओभुलेसन भएको भन्छौँ। यो करिब महिनावारीको 14 दिनमा अर्थात् प्रोलिफेरेटिभ फेजको अन्तिमतिर हुन्छ। र ओभुलेसन भयो, ओभुलेसन भनेको ग्राफियन फोलिकलबाट एउटा म्याच्योर ओभम बाहिर निस्कियो र यो ओभुलेसन हुने बित्तिकै प्रोलिफेरेटिभ फेज सकिन्छ र सिक्रेटरी फेज सुरु हुन्छ। सेक्रेटरी फेजमा अब के हुन्छ भने ओभुलेसन त भयो हैन, ग्राफियन फोलिकलबाट एउटा ओभम त बाहिर निस्क्यो हैन, ओभम त निस्किहाल्यो। अब यो बाँकी रहेको स्ट्रक्चर के हुन्छ त? यो बाँकी रहेको चिज जुन छ नि यो ग्राफियन फोलिकल, त्यो फोलिकलको के हुन्छ त भन्दा यो फोलिकललाई अब एलएचले स्टिमुलेट गर्छ। LH stimulates Graafian follicle, LH हर्मोनले यो ग्राफियन फोलिकललाई स्टिमुलेट गर्छ र यसबाट के बनाउँछ, कर्पस ल्युटियम भन्ने चिज बन्छ। र यही कर्पस ल्युटियमले हर्मोन प्रड्युस गर्छ प्रोजेस्ट्रोन भन्ने, र यो प्रोजेस्ट्रोन हर्मोनको लेभल बढ्दै बढ्दै जान्छ हाम्रो बडीमा, जसले फेरि इन्डोमेट्रियम लेयरलाई अझ बाक्लो, अझ भास्कुलर, अझ थिकर, अझ ग्ल्यान्डुलर बनाउँदै लान्छ। र सँगसँगै कर्पस ल्युटियमले हर्मोन निकालिरहेछ, प्रोजेस्ट्रोन बढिरहेछ र इम्प्लान्टेसन हुन्छ, प्रेग्नेन्सी कन्टिन्यू हुन्छ र प्रेग्नेन्सीको पहिलो ट्राइमिस्टरसम्म पनि कर्पस ल्युटियमले नै प्रोजेस्ट्रोन उत्पादन गर्न कन्टिन्यू गर्छ।